हरिओम। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ यस ओमकार टेलिभिजन र यस भक्ति ज्ञान 111 नामक युट्युब च्यानलको माध्यमबाट एकैसाथ हजुरहरू आज यो विशेष पर्वको दिनमा उपस्थित हुनुभएको छ भने आज यस पर्व रहेको छ योगिनी नाम गरेको एकादशी र आजको दिनै योगिनी नाम गरेको एकादशीको व्रत रहेको छ र यिनै दुवै सञ्चार माध्यमहरूबाट हजुरहरूले निरन्तर रूपमा कथा प्रसङ्गलाई श्रवण गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू कथा श्रवण गर्नका निमित्त भनेर उपस्थित भइसक्नु भएको छ। स्वागत छ हजुरहरूलाई हाम्रो यस भक्तिज्ञान र ओमकार टेलिभिजनमा। हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमै सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथै हजुरहरू नित्य रूपमा हाम्रो यस युट्युब च्यानलको माध्यमबाट कथा श्रवणहरू गरिरहनु भएको छ अथवा अन्य विविध प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ भने सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आउनुहोस्, आज मिति विक्रम सम्वत 2083 साल आषाढ महिनाको 26 गते शुक्रबार रहेको छ। आज बिहानको सूर्योदय 5:17 हुँदैछ भने बेलुकीको सूर्यास्त भने 7:01 हुँदैछ। र आज स्मार्त नाम गरेको योगिनी, स्मार्तहरूको योगिनी नाम गरेको एकादशीको व्रत रहेको छ। अब हजुरहरू विवादमा भने नपर्नुहोला। काहीँ कतै त योगिनी एकादशी व्रत 27 गतेलाई भनियो अनि आज यहाँ कथा प्रसङ्ग त 26 गतेलाई आयो भन्दाखेरि हजुरहरू आफ्नो सम्प्रदाय अथवा आफ्नो जो गुरु हुनुहुन्छ, इष्टगुरु हुनुहुन्छ, उहाँ इष्टगुरुले भनेको निर्देशन अनुसारै हजुरहरूले व्रत लिनुहोला। र काहीँ कतै आज स्मार्तहरूले आज व्रत लिएको पनि पाइन्छ भने काहीँ कतै भने 27 गते वैष्णवहरूले पनि लिने गरेको पाइएको छ। र हजुरहरूले व्रत भने अवश्यमै आफ्नो गुरुलाई, आफ्नो इष्ट गुरु जो मान्नुभएको छ उहाँ गुरुले गर्नुभएको निर्देशनको अनुसारै हजुरले पनि व्रतलाई आरम्भ गर्नुहोला। भने आज हामी 26 गतेको चाहिँ पञ्चाङ्गलाई स्मरण गर्नेछौँ। आज रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, आषाढ मास, आषाढको कृष्ण पक्षको एकादशी तिथि 50 घडी 55 पलासम्म रहेको छ। र बार भन्नुपर्दा शुक्रबार, नक्षत्र भन्नुपर्दा भरणी नक्षत्र, शूलयोग, बवकरण। सूर्य आज मिथुन राशिमा, देवगुरु कर्कट राशिमा रहनुभएको छ भने चन्द्रमा भने मेष राशिमा रहनुभएको छ। र आजको शुभ समय यानि कि आजको लाभ बेलाको कुरा गर्दाखेरि बिहानको 7 बजेदेखि बिहानको 8:43 सम्म लाभ बेला र अमृत बेला रहेको छ 8:43 देखि 10:26 सम्म भने काल बेला रहेको छ 10:26 देखि 12:09 सम्ममा। हो, यो भयो आजको दिनको पञ्चाङ्ग र आजको दिनको शुभ फलको बारेमा। आउनुहोस् अब हामी विलम्ब नगरिकन दुवै युट्युब च्यानलको माध्यमबाट एकैसाथ प्रसारित भइरहेको यो कार्यक्रम योगिनी एकादशीको व्रतकथालाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले पनि श्रवण गर्नुहोला र अधिकतम यो सेयर र फरवर्ड गरेर पनि यो कथा प्रसङ्गलाई हजुरहरूका इष्टमित्र लगायत सबै परिवारका सदस्यहरूका माझ सेयर र फरवर्ड पनि गरिदिनु होला। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नामै एकादशी भवे। आज आषाढ महिनाको कृष्ण पक्षको एकादशीको कथा म बताउनेछु। आज युधिष्ठिरले भन्नुहुन्छ, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले श्रवण गरिसकेँ। अब आषाढको कृष्ण पक्षमा चाहिँ कुन नाम गरेकी एकादशी पर्ने रहेछिन् त? हे मधुसूदन, हे मधु नामको राक्षसलाई मार्ने श्रीकृष्ण, कृपया मेरो सामु त्यसको बारेमा पनि बताइदिनुहोस् न भन्दा आज यहाँ भगवान श्रीकृष्णले बताउनुहुन्छ, व्रतनामोत्तमं राजन कथयामि तवाग्रतः। हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत म तिम्रो सामु बताउनेछु। सारा पापलाई नाश गर्नेवाला सर्वपापक्षयकरम भुक्ति मुक्ति प्रदायकम, सबै पापहरूलाई नाश गर्नेवाला, यस लोकमा सुखभोग र मृत भइसके पश्चात मोक्ष गति दिने योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा पर्ने गर्दछन्। हे नृपश्रेष्ठ, यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्छिन् र संसाररूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी भनेर पनि चिनिनेछिन्। हे नराधिप, यो योगिनी एकादशी तिनै लोकमा खुबी भएको पनि बताइएको छ।
मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको यस योगिनी एकादशीको कथा तिमीलाई बताउनेछु। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको पुष्प ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्तै राम्री एकजना पत्नी थिइन्। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथिन्। सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फुल बटुरेर ल्याई आफ्नै घरमा बस्यो र पत्नीको प्रेममा टाँसिएर बिर्सी फुल ल्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजन गर्दथे। यस्तैमा एक दिन पूजन गर्ने ठाउँमा फुल देखेनन्। हेममाली भने आफ्ना घरमा आफ्नी पत्नीका साथ काम क्रीडा गरिरहेका थिए अनि बेलामा फुल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भन्न लागे। आज अरू यक्षलाई भन्दछन्, हे यक्ष हो, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार आज भन्न लाग्यो। तब आज ती यक्षहरूले भन्दछन्, वनिताकामुपोगेहे रमते स्वेच्छया नृप तेषां वाक्यं सभाकर्ण्य कुबेर कोपपूरितः। हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ नि। तिनीहरूको त्यस्तो कुरा सुनेर आज कुबेरजी महाराज अत्यन्तै क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको त्यो फुले यानि कि हेममालीलाई झट्टै बोलाएर आओ। बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लाएको त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई आज ढोग्न लाग्यो। कुबेरलाई ढोग्न लाग्यो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले रात राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ फर्याउँदै आज कुबेरले भन्न लाग्नुभयो, अरे पापी, दुष्ट, दुराचारी, तैँले देउताको आज अपमान गरिस्। यसकारण त श्वेत्र नामको दुबोको रोगले युक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानमा त्यो गिर्यो र दुबी कोडले विरूप देह भएको छँदौ अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले त पानी पिउन पायो, न त पानी पायो, न त खानेकुरा पायो, न त खाना नै पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रातमा निन्द्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुने गर्दथ्यो, घाममा बस्दाखेरि धुपले भत भत पोल्ने गर्दथ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हटेको थिएन। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भटकदा हुँदै तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरू मध्ये श्रेष्ठ तपस्याका खाने मार्कण्डेय मुनिलाई आज देख्न लाग्यो र भन्दछ, हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्म छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पर्सिएर ती ऋषिका दुवै चरणमा दण्डवत गर्न लाग्यो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाएर भने मार्कण्डेयले भन्नुभयो, तँ कसरी कोडी भइस्, त किन अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको उसले तब आज भन्न लाग्यो, हे हेममालीले आज भन्दछ, हे मुनि, यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। म दिनौँ मानसरोवरबाट फुल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्दथेँ। यस्तोमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल ल्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर म आज ढिलो भएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई श्राप दिनुभयो अनि म यस्तो सेतो कोडी भएर पत्नीसँग पनि वियोगिएँ। पहिलेको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनि श्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई भिक्षा हजुरले दिइबक्सियोस् न भनिसकेपछि राजा ती मार्कण्डेय मुनिले भन्नुहुन्छ, तैँले त्यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत तैँले आरम्भ गर्नु। यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरो सुनेर पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्यो र भन्यो। तब मुनिले उसलाई उठाउनु भयो त त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनी नाम गरेको उत्तम एकादशीको व्रत गर्यो र त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूपको हुन लाग्यो अनि आफ्नी स्त्रीका साथ मिल्ने मौका पायो र उत्तम सुख भोग भोग्न लाग्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। 88,000 ब्राह्मणलाई भरपेट भोजन गराउँदा जुन फल प्राप्त हुन्छ नि, त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्नेछ। हे नृप, ठुला ठुला पापलाई पनि नाश गर्ने, अति ठुला ठुला पुण्यको फल दिलाउने आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामकी एकादशीको व्रत मैले तिमीलाई बताएँ भनेर आज यस्ता प्रकारले भगवानले यो आषाढको कृष्ण पक्षमा पर्ने यो योगिनी नाम गरेको एकादशीको व्रत कथालाई यहीँ विराम दिनुहुन्छ। हजुरहरूले पनि यो कथा कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला र सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र अब आउँदै गरेको एकादशीमा हजुरहरूलाई कहिले पर्ने रहेछ भन्ने जिज्ञासा रहेको छ भने हाम्रो यस ओमकार टेलिभिजन र भक्ति ज्ञान युट्युब च्यानल, यो दुवै च्यानलहरूमा हजुरहरू सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले जब जब यस्ता कार्यक्रमहरू सम्प्रेषण गर्नेछौँ हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर समावेश हुनेछन्। त्यसैका लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू रहनुहोला भन्दै यस ओमकार टेलिभिजनको प्रवर्धक, यस कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला म पनि हजुरहरूका सामुबाट बिदा हुनेछु। अस्तु, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो।